इस्वी सन् 2026 साल तपाई कर्कट राशि हुने जनहरूको लागि के कति सफलता प्राप्त गर्न सकिने वर्ष रहनेछ, कुन कुन क्षेत्रहरूमा सजिलै सफलता प्राप्त गर्न सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले धेरै सङ्घर्ष गर्नुपर्नेछ, भागदौड धेरै गर्नुपर्नेछ, यात्राहरू कति सफल हुनेछन् या व्यर्थको यात्रा हुनेछन्। कर्कट राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, व्यापार व्यवसाय र करियरको क्षेत्रमा यी ग्रहहरूले प्रभाव पार्न सक्ने देखिन्छ। तसर्थ यो वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु। साथै 2026 सालको प्रत्येक 12 महिनाहरूको बारेमा पनि चर्चा हुनेछ ताकि तपाईको लागि आगामी कार्ययोजना बनाउनमा सजिलो हुन सकोस्। म हुँ राजु पराजुली, हाम्रो च्यानलमा जोडिनु भएकोमा हार्दिक स्वागत गर्दछु। यो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा सम्पूर्ण ज्योतिष सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। कर्कट राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार शनि नवौं भावमा रहेकाले भाग्यमा मन्द गति देखिनेछ। बृहस्पति 12औं भावमा जुन 1 सम्म रहेकाले यो अवधिभरि खर्चमा वृद्धि हुने देखिन्छ। जुन 2 तारिकपछि भने तपाईकै राशिमा बृहस्पति हुनेछन् र तपाईको आत्मविश्वास बढ्नेछ, जसले उच्च पद वा नेतृत्वदायी भूमिकामा पुग्न मद्दत पुग्नेछ। साथै आध्यात्मिकमा पनि वृद्धि हुनेछ। राहु अष्टम भावमा रहनेछन् र अचानक परिवर्तनहरू आउन सक्छ। केतुको द्वितीय भावमा रहेकाले आर्थिक निर्णयहरू गर्दा अलि सतर्कता अपनाउनु पर्नेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईको लागि यो वर्ष आर्थिक स्थिति कस्तो रहनेछ त? यो वर्ष तपाईको आर्थिक स्थितिको बारेमा भन्नुपर्दा बृहस्पतिको 12औं भावमा 1 जुनसम्म रहेकाले यो अवधिमा तपाईको अनावश्यक खर्च बढ्ने सम्भावना रहेको छ। केतुको कारण आम्दानीमा केही अस्थिरता आउन सक्छ, तर बुद्धिमानीपूर्ण निर्णय गरेर अघि बढ्न सके फाइदा पनि हुनेछ। राहुको अष्टम भावमा उपस्थित रहेकाले अकस्मात लाभ वा हानि हुन सक्नेछ। शनि पनि नवौं भाग्य स्थानमा भएकाले भाग्यको भर पर्नुभन्दा पनि कडा परिश्रमले मात्र स्थायित्व ल्याउनेछ। भाग्यले धेरै साथ नदिन सक्छ, तसर्थ अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला। लगानी गर्दा तत्काल फाइदा नहेरेर दीर्घकालीन सोच राखेर गर्नुहोला। तपाईको आर्थिक स्थिति भने यो वर्ष बलियो नै रहनेछ। आर्थिक पक्षको कारण कुनै चिन्ता लिनुपर्ने अवस्था भने रहने छैन। यद्यपि आम्दानी पनि बढ्नेछ, खर्च पनि हुन सक्नेछ, त्यसैले खर्चलाई अलि नियन्त्रण गर्नुहोला। तपाईको लागि पारिवारिक जीवनको बारेमा भन्नुपर्दा पारिवारिक सम्बन्धमा केही दूरी वा मतभेद उत्पन्न हुन सक्छ। परिवारभित्र सञ्चारमा कमी देखिन सक्छ। घरमा ज्येष्ठ व्यक्ति हुनुहुन्छ भने उहाँको स्वास्थ्यको विशेष ध्यान दिनुहोला। परिवारलाई समय दिनुहोला। बोली वचनमा संयम अपनाउनुहोला। पेसा, व्यवसाय र नोकरीमा यो वर्ष तपाईलाई अलि बढी भागदौड र परिश्रमको खाँचो पर्नेछ। कार्यक्षेत्रमा परिश्रमको उच्च महत्त्व भने रहनेछ। अधिक परिश्रमपछि मात्र कामहरू बन्नेछन्। मेहनतकै बलमा अगाडि बढ्नुपर्नेछ। भाग्यको भर पर्नुभयो भने केही पनि हात लाग्ने छैन, भएको पनि जानेछ। शनि तपाईको भाग्यभावमा छन्। शनिले तपाईलाई धेरै परिश्रम गराएर मात्र सफलता दिलाउनेछन्। अचानक कार्य परिवर्तन हुन सक्छ। विदेश वा नयाँ ठाउँमा कार्य गर्ने सम्भावना पनि बनेको छ। वैदेशिक रोजगारीको लागि प्रयासरतहरूको लागि यो वर्ष काम बन्नेछन्। विदेश जान सकिनेछ। आर्थिक कारोबार गर्दा बुद्धिमानी पूर्ण गर्नुहोला। नयाँ व्यवसायको थालनी गर्दा, लगानी गर्दा अलि सावधानी भने अपनाउनुहोला। वर्ष कुनै पनि ठूलो आर्थिक निर्णय नलिनुहोला। जुन महिनापछि तपाईको भाग्यको मालिक गुरु बृहस्पतिको तपाईकै राशिमा उपस्थिति हुनेछन् र केही सकारात्मक सुरुवातहरू हुन सक्नेछन्। त्यसैले जुन 1 तारिकसम्म अलि संयम अपनाउनुहोला। विद्यार्थीहरूको लागि शिक्षा तथा ज्ञान प्राप्तिको क्षेत्रमा सकारात्मक रहनेछ। उच्च शिक्षाको लागि विदेश जाने सम्भावना बनेको छ। वैदेशिक शिक्षा आर्जनको लागि प्रयासरत हुनेहरूको लागि यो वर्ष सहायक रहन सक्छ। गोप्य ज्ञान वा अनुसन्धानको विषयमा सफलता मिल्नेछ। जुन 2 तारिकदेखि गुरु बृहस्पति तपाईकै राशिमा उच्चको भएर उपस्थिति हुनेछन्। तपाईको आत्मविश्वास बढ्नेछ, जसले गर्दा उच्च पद वा नेतृत्वदायी भूमिकामा पुग्न मद्दत मिल्नेछ। शिक्षा र ज्ञानको लागि अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थीहरूलाई सफलताको वर्ष रहनेछ। ध्यान केन्द्रित गरेर अध्ययन अवश्य गर्नुहोला। प्रेम र वैवाहिक जीवनमा लामो दूरीको सम्बन्धमा केही चुनौतीहरू आउन सक्छ कि भन्ने देखिन्छ। प्रेम सम्बन्धलाई सुमधुर बनाइराख्नलाई आपसी समझदारी र सञ्चारको आवश्यकता पर्नेछ। प्रेम वा वैवाहिक सम्बन्धमा पारदर्शिता राख्नुहोला र सानो कुरामा पनि रिसाइहाल्ने बानीलाई हटाउनुहोला।
यो वर्ष कर्कट राशिको वैवाहिक जीवन मध्यम नै रहने देखिन्छ। तपाईको स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। यद्यपि जोर्नी वा ढाडको समस्या हुनेहरूले स्वास्थ्यमा ध्यान दिनुहोला। योग, ध्यान र सन्तुलित आहार लिनुहोला। 2026 सालको ग्रह गोचर अनुसार तपाई कर्कट राशि हुने जनहरूको लागि चुनौतीपूर्ण तर आत्मविश्वासको लागि उपयुक्त समय रहने देखिन्छ। यो वर्ष तपाईको लागि सकारात्मक पक्षहरू रहेका छन्। उच्च शिक्षा वा अनुसन्धानमा सफलता मिल्नेछ। आध्यात्मिक प्रगति हुनेछ। करियर, पेसा, व्यवसायमा मेहनत गर्दा सफलता पाउन सकिनेछ। यी त थिए तपाईको लागि सकारात्मक पक्ष भने यो वर्ष तपाईले केही सावधानी पनि अपनाउनु पर्ने पक्षहरू हुन्। राहुको अष्टम भावमा उपस्थित रहेको कारण अचानक स्वास्थ्य वा आर्थिक चुनौती आउन सक्छ। 1 जुनसम्म बृहस्पति खर्चको भावमा रहने हुँदा यो अवधिसम्म खर्च बढ्न सक्छ, तर 2 जुनपछि भने करियरमा प्रगति र नयाँ अवसरहरू मिल्नेछन्। शनि, राहु, केतु र बृहस्पति ग्रहबाट शुभ फल मिलोस् यसको लागि तपाईले यो उपाय गर्न सक्नुहुन्छ। शनिबार कुनै गरिब वा वृद्ध व्यक्तिलाई भोजन गराउन सक्नुहुन्छ, जसको कारण शनिबाट शुभ फल प्राप्त गर्न सकिनेछ। बृहस्पति सुधारको लागि गुरु वा कुनै वृद्ध व्यक्तिहरूको सेवा गर्नुहोस्। केतुको लागि गणेश भगवानको पूजा गर्ने गर्नुहोस्। राहुको लागि शिवजीको पूजा तथा महामृत्युञ्जय मन्त्र जप गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने ग्रहहरूको अशुभ प्रभावहरू कम हुँदै जानेछन् र तपाईलाई सफलता मिल्न सक्नेछ। समग्रमा भन्नुपर्दा यो वर्ष तपाईको लागि धैर्य, अनुशासन र आर्थिक संयम आवश्यक छ। आत्मनिरीक्षण गर्नुहोस्, सही योजनाहरू अपनाउनुहोस् र स्वास्थ्यलाई प्राथमिकता दिनुहोला। यो वर्ष तपाईको लागि उत्तम वर्ष रहन सक्नेछ। अब यो वर्षका प्रत्येक 12 महिनाहरू जनवरीदेखि दिसम्बरसम्मको संक्षिप्त मासिक राशिफलको बारेमा चर्चा गर्दै गइरहेको छु। 15 जनवरीदेखि 15 फरवरी बीचको समय तपाईको व्यापारमा केही मन्दी देखिनेछ। सोचे जस्तो मुनाफा कमाउन अलि सक्नुहुने छैन। साझेदारीमा गरेको काममा पनि खासै उपलब्धि देखिने छैन। साथै पति पत्नी बीच दाम्पत्य जीवनमा पनि मनमुटावको स्थिति हुन सक्ने देखिन्छ। त्यसैले बोली वचनमा अलि संयम अपनाउनुहोला। दाम्पत्य जीवनलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। 15 फरवरीदेखि 15 मार्चसम्मको समय तपाईको स्वास्थ्यको लागि राम्रो देखिएन। स्वास्थ्यको ख्याल राख्नुहोला। खानपिनमा विशेष ध्यान दिनुहोला। 15 फरवरीदेखि 15 मार्च तपाईले स्वास्थ्यमा उतार चढाव हुन सक्ने देखिएकाले खानपिनमा विशेष ध्यान दिनुहोला। 16 मार्चदेखि 15 अप्रेल बीचको समय तपाईको लागि अलि बढी दौडधुप गर्नुपर्ने हुन सक्छ, तर भाग्यले भने साथ दिनेछ। पुराना कामहरू बन्नेछन्। अधुरा कामहरू तपाईले बनाउन सक्नुहुनेछ भागदौड गरेर भए पनि। 16 अप्रेलदेखि 15 जुनसम्म यी 2 महिना तपाईको लागि चौतर्फी सफलता मिल्ने समय रहनेछ। कारोबारमा वृद्धि हुनेछ। नोकरीमा तरक्की मिल्नेछ। कार्यक्षेत्रमा तपाईको मान बढ्नेछ, प्रशंसा हुनेछ। राजनीतिक सामाजिक गतिविधिमा सफलता पाउन सकिनेछ। आकस्मिक धनको प्राप्ति हुनेछ। गढे फसेका उठाउनु पर्ने रकम भए 15 मईदेखि 15 जुनको बीचमा उठाउने प्रयास गर्नुहोला। हातलागी हुनेछ। विशेष व्यक्तिहरूको सहयोग जुट्नाले अधुरा र अपुरा धेरै कामहरू बन्नेछन्। मनमा उत्साह थपिनेछ। 15 अप्रेलदेखि 15 जुन बीचको समय तपाईको लागि भाग्यशाली महिनाहरू रहनेछन्। तर जुन 16 देखि 15 जुलाई बीचको समय पनि तपाईको खर्च बन्ने देखिन्छ। अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। स्वास्थ्यको लागि या यात्राको लागि तथा कानुनी अडचन, दण्ड, जरिवाना आदि हुन सक्छ। ख्याल राख्नुहोला। ऋण लेनदेनको कारोबार यो महिना नगरेको जाति हुनेछ। अरूले ठगी बेइमानी गर्न सक्छन्, अलि सजग रहनुहोला। खास गरी यो 16 जुनदेखि 15 जुलाईको समय तपाईको लागि त्यति राम्रो देखिएन। 16 जुलाईदेखि 15 अगस्त बीचको समय पनि तपाईलाई राम्रो रहनेछ। तपाईको मान सम्मान र स्वाभिमानमा वृद्धि हुनेछ। समाजमा तपाईको इज्जत बढ्नेछ। तर यो अवधिमा तपाईको रिस र क्रोध बढ्न सक्छ। तपाईमा अहंकार पनि बढ्न सक्छ, जसको कारण अरूबाट आलोचित भइन्छ कि भन्ने देखिएकाले कार्यक्षेत्रमा सबैसँग राम्रो तालमेल गरेर सहयोगी भावना बनाएर अघि बढ्नुहोला। रिस र क्रोधलाई भने अलि नियन्त्रण गर्नुहोला। 16 अगस्तदेखि 15 सेप्टेम्बरको बीच समय पनि तपाईले आफ्नो बोलीमा धेरै संयम अपनाउनु पर्नेछ। तपाईकै बोलीकै कारण लाभ या हानि हुन सक्नेछ। आफन्त तथा परिवारका सदस्यबीच आर्थिक कारणले सम्बन्धमा उतार चढाव हुन सक्ने देखिन्छ। त्यसैले खर्च बढ्न सक्छ। परिश्रम अनुसारको लाभ लिन अलि कठिन हुन सक्नेछ। आर्थिक कारोबार गर्दा अलि चनाखो हुनुहोला, नत्र तपाईले विश्वास गरेकाले नै बोली फेर्न सक्छन्, धोका दिन सक्छन् र तपाईलाई बेइमानी गर्न सक्छन्। यो महिना तपाईले अलि संयम अपनाउनुहोला, सजग रहनुहोला।
खास गरी 16 अगस्तदेखि 15 सेप्टेम्बरको बीचको समय तपाईले आर्थिक क्षेत्रमा अलि संयम अपनाउनुहोला। 16 सेप्टेम्बरदेखि 15 अक्टोबर बीचको समय पनि तपाईको लागि शुभ समय रहनेछ, सफलता मिल्ने समय रहनेछ। तपाई जुन क्षेत्रमा पनि जोडिएर काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, त्यो क्षेत्रमा सन्तोषजनक उपलब्धि हात पार्न सकिनेछ। तपाईको आत्मबल बढ्ने, जोस र हिम्मत बढ्ने, आँटेका धेरै कामहरू बन्ने महिना रहेको छ। रमाइला यात्राहरू हुनेछन्, तर भाइ बहिनीसँगको सम्बन्धलाई भने सुधार गरेर अघि बढ्नुहोला। 16 अक्टोबरदेखि 15 नोभेम्बर अर्थात् असोजको महिना भने तपाईको लागि केही चिन्ता बन्न सक्ने देखिन्छ। चल अचल सम्पत्तिमा विवाद हुन सक्ने, घरायसी कामको लागि खर्च बढ्ने, साँझ सन्ध्यारमा विवाद बन्न सक्ने तथा आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता थपिन सक्छ कि भन्ने देखिएकाले मन अशान्त रहन सक्छ। तपाईको कुरा काट्नेहरू पनि सक्रिय रहनेछन् यो महिना, त्यसैले अलि संयम अपनाउनुहोला, सजग रहनुहोला। 15 नोभेम्बरदेखि 15 दिसम्बर अर्थात् कार्तिकको महिना भने सन्तानको कारण केही चिन्ता बन्न सक्ने देखिन्छ। सन्तानको स्वास्थ्यको कारणले हुन सक्छ, तर विद्यार्थीहरूलाई भने प्रतिस्पर्धी परीक्षामा सफलता मिल्नेछ, इन्टरभ्यू आदिमा सफलता मिल्नेछ। 16 दिसम्बरदेखि 14 जनवरीसम्मको समय भने तपाईको विजय हुने समय रहेको छ। खास गरी यो मङ्सिरको महिना ऋण, रोग, शत्रु बाधाबाट मुक्ति मिल्ने, मुद्दा मामिलामा तपाईकै र प्रतिस्पर्धीहरूलाई हराउन सकिने समय रहनेछ। शत्रुमाथि विजय भइनेछ। नोकरी र करियरमा उन्नति र सफलता मिल्नेछ। मङ्सिर 15 देखि पुस महिना तपाईको लागि चौतर्फी सकारात्मक र शुभ महिना रहनेछ। दर्शकवृन्द, यो थियो 2026 सालको वार्षिक कर्कट राशिफल। अरू कुनै पनि जानकारी लिनु परेमा कमेन्टमा अवश्य लेख्नुहोला। हामी तपाईको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। आफ्नो जन्ममिति हामीलाई उपलब्ध गराउन सके हामी तपाईको चिन्ह हेरेर सम्पूर्ण भाग्यफलको बारेमा जानकारी दिनेछौँ।